गिरफ्तारी दिन लागेको हो, तपाईँहरूले मलाई पक्राउ गर्न आएको होइन नि त।
ल ठिक छ, ठिक छ।
मैले प्रहरीलाई बोलाएर अनि म जान लागेको हो कि। अनि म पनि इमान्दारीका साथ आएको हो नि।
हजुरलाई हेर्नु त।
हो, थाहा छ मलाई, अलरेडी छ क्या, मैले बोलाएको प्रहरीलाई।
ल हिँड्नुहोस्, तपाईँलाई अफिसमा चिन्छौँ नि त नि।
बोलाएको हो नि त, म आफै जान लागेको। मेरो मनोबल गिराउनलाई मलाई झुट्टा मुद्दामा लगाएको, म त आफ्नो तरिकाले खुलेआम तरिकाले आउनु लागिरहेको छु।
अब हामी स्वयम्भूमा
भरत सर, धेरै समयपछि स्टार अनलाइन टिभीको फ्रेममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के के हुँदैछ नेपालमा तपाईँहरूले सूक्ष्म?
अब के के हुन्छ मलाई थाहा छैन है।
हजुर
यो नेपाल अब नेपालै रहने अवस्था छैन, असफल राज्यमा परिणत हुँदैछ।
हजुर हजुर।
र अब राजनीतिक विश्लेषण भनेर चाहिँ जो म बोल्थेँ, अब त्यो पनि बोल्न मैले छोडेको छु।
किन डराउनु भयो तपाईँ?
बरु डराउने होइन,
तपाईँको बारेमा कान्तिपुरमा न्युज आएको थियो फ्रन्ट पेजमा, रवि लामिछानेलाई 50 लाख ऋण दिएको,
त्यो होइन, त्यो कुरो छोडिदिन्छु। अब यो चाहिँ होइन, म सतर्क भएको हो।
त्यो कारणले डराउनु भयो? के कारण? सतर्क भनेको मतलब तपाईँ जस्तो पञ्चायतकालदेखि आवाज उठाइरहेको मान्छे आजको गणतन्त्रमा यसरी डराउनु, तपाईँलाई के पर्सनल फोन आयो, ओलीबाट थ्रेट आयो?
सतर्क मतलब आउन होइन,
आज दुर्गा प्रसाईले कम्बोडियाको काण्ड एउटा सानो निकालेको छ, तपाईँले त पहिल्यै भन्नुभएको थियो अर्बौँ रुपियाँ छ केपी ओलीको खातामा, र केपी ओलीले संसदमै बोल्नु भएको थियो,
त्यसैले अब यो विषयमा म बोल्नेवाला छैन, बोल्दिनँ पनि।
किन डर लाग्यो?
डर लाग्यो भने सतर्क हुनुपर्छ, किन मेरो पहिलो कुरा सुन,
सतर्क किन? अन्यायको विरुद्धमा you are doing anti corruption moment.
होइन, पहिलो कुरा त मेरो उमेर अहिले 78 इयर्स हो, 21ौँ ज्येष्ठ नागरिक भइसकेँ होइन।
हजुर
मैले कसैलाई चिडाउन पनि हुँदैन अब, र कसैको लागि तितो बोल्नु नि हुँदैन।
हजुर
अब सबैको लागि मैले मिठो बोलेँ, सबैले मेरो लागि मिठो बोल्छन्। होइन, मैले चाहिँ सबैको लागि चाहिँ तितो बोलेँ, मलाई पनि तितो बोल्छन्, यो स्वाभाविक हो। फेरि अहिलेको अवस्थामा अब कानुन पनि एकतिर छ होइन, र अवस्था पनि अर्कोतिर छ। अब यसमा मैले चाहिँ के सोचिसकेँ भने, मेरो अहिले युट्युबमा रेगुलर के आएको छ भने, मैले देखेको नेपाल, मैले कस्तो देखेँ नेपाल र अहिले के भयो, अब त्यो बारेमा चाहिँ अहिले बोल्दैछु।
हजुर, त्यो बारेमा भन्नु।
अहिले चाहिँ मेरो 3टा एपिसोड मेरो ऊ भइसकेको छ, के अरे मेरै भरत जङ्गमकै नामबाट
हजुरले भन्नु खोज्नुभएको व्यक्ति विशेषलाई टार्गेट गरेर नबोल्ने, जेनरल समसामयिक।
जनरल कुरा गर्ने, सबै जनरल कुरा गर्ने र इतिहास बोल्ने। अब कसैलाई थाहा छैन। अब जस्तो मैले अहिले के बोलिसकेँ भने 2007 साल अगाडि के कसरी चाहिँ मतलब सङ्गठन भयो, के अरे उसको विरुद्धमा, राणा शाहीको विरुद्धमा, र कहाँ भयो, को कोले गरे भन्ने विषयमा मैले 3टा एपिसोड 15-15 मिनटको दिइसकेँ, करिब 45 मिनटको।
हजुर
अब तपाईँलाई संक्षेपमा म भन्छु, यो चाहिँ नि कसरी भयो भने तपाईँको पद्म शमशेरले जब विधानसभा विधान नेपालको विधान चाहिँ नि खडा गरे, त्यो पहिलो संविधान थियो नेपालको।
हजुर
र त्यसपछि अलिकति जागरण आयो र त्यस पद्म शमशेरले नै यो म्युनिसिपालिटीहरू खडा गरे। जस्तो कस्तो म्युनिसिपालिटी भने नगरपालिका, पहिलो नेपालको नगरपालिका 4 सालमा खुलेको हो, ज्येष्ठको 29 गते। यो तपाईँलाई रेकर्डको लागि पनि होस्, किनभने त्यो जो पायो उसँग छैन रेकर्ड यो।
हस् हजुर हजुर हजुर
र ज्येष्ठको 2004 साल ज्येष्ठको 29 गते पद्म शमशेरले यो नगरपालिका घोषणा गरे, जसलाई म्युनिसिपालिटी भनियो। र त्यो काठमाडौँ नगरपालिका, ललितपुर नगरपालिका, भक्तपुर नगरपालिका, विराटनगर नगरपालिका र नेपालगञ्ज, यति मात्रै। त्यहाँभन्दा बढी चाहिँ नि अब यता पश्चिमतिर नि गएन, पोखरा पनि गएन, पाल्पा पनि गएन, कतै गएन है। र त्यो नगरपालिका क्रियाशील नै भयो। त्यो नगरपालिकाको काम के थियो भने नगरवासीहरूमा सफासुग्घर गर्ने। त्यतिखेर बडो बढी चाहिँ तपाईँको यो प्रकोप हुन्थ्यो झाडाबान्ताको है, फोहोरको, अनि त्यो सेनिटरी चाहिँ नि सञ्चालन गर्ने, राम्रो किसिमको चाहिँ सफासुग्घर गर्ने, चुनहरू फालिदिने। अब भक्तपुर ललितपुरमा त कस्तो थियो भने राति दिशा गरेर त्यो कोपरा सडकमा फालिदिने, त्यस्तो चलन थियो।
पहिला
है, त्यो भनेको त दिशा गर्ने जाने छैन, किन अब टोयलेट पनि थिएन धेरैको घरमा। अनि अब राति दिशा बस्छन् होइन, पिसाब गरे कोपरामा हो, अनि त्यो चाहिँ झ्यालबाट फालिदिने, अनि स्विपर ल्याएर अनि त्यो लिएर जाने।
त्यतिखेरको अव्यवस्थित समाजको कुरा।
अव्यवस्थित समाजको कुरा गरेँ मैले। अनि त्यो अव्यवस्थित समाजलाई चाहिँ नि व्यवस्थित गर्नको लागि नगरपालिकाले चाहिँ तपाईँको ठाउँ ठाउँमा चुनाहरू फालिदिने गल्ली गल्लीहरूमा, त्यस्तो गुहरू मतलब के भने दिसा पिसाब छ भने त्यसलाई सोरेर लगिदिने, त्यो चाहिँ नि काम चाहिँ नि गरायो कि राणा पिरियडमा। त त्यसैले त्यो राणा पिरियडकै विषयमा चाहिँ नि मैले बढी चाहिँ नि बोल्न थालेँ।
र अहिले अब मैले कहाँ पुगेको छु भने तिनवटा एपिसोडमा बनारसमा कसले कसले सङ्गठन गर्यो, कलकत्तामा कसले कसले सङ्गठन गर्यो र कसरी चाहिँ मतलब के भने प्रजातन्त्रलाई चाहिँ मतलब के भने उनीहरूले चाहिँ धक्का दिए, प्रजातन्त्रलाई स्थापित गरे र राणाशाहीलाई कसरी पदच्युत गरे, हो त्यो विषयमा मैले तिनवटा बोलिसकेको छु।
हजुर।
तपाईँलाई इच्छा छ भने त्यसमा कन्टिन्यू गरौँ है, इम्पोर्टेन्ट किन अब थाहा
त्यो इम्पोर्टेन्ट पनि हुन्छ। त्यतिखेरको त्यो तपाईँले डेभलपमेन्ट फेजको कुरा गर्नुभयो, आज पनि दिनानुदिन त त्यो डेभलप हुँदैछ होइन, समाज विकास हुने क्रम जारी नै छ, तर करप्सनको बारेमा बोल्न छोड्नुभयो,
त्यसैले अब त्यो अहिले के पनि बोल्दिनँ म, कारण अब मतलब मैले यसो विचार गरेँ 78 इयर्स भइसकेँ, अब बोलेर केही फाइदा छैन।
कारण
50-54 वर्ष बोलेँ यार, अब केही भएको छैन, म के बोल्ने अब भन्नु त, जग्गा सुहाउने हो।
तपाईँ
त्यसैले मैले बोल्न बन्द गरेँ। कसैको दिमागमा सचेतना आयो, आफै चाहिँ चेतना आयो गरे राम्रै छ, होइन भने यो भएन त्यो भएन, फलानले घुस खायो, फलानले उ गर्यो, बोल्न बन्द। यति चाहिँ मतलब के अरे पावर हाउस बेचे यतिमा, फलानाले यसरी चाहिँ मतलब के विद्युत काट्यो या यसरी जोड्यो, अह बन्द। त्यसैले म तपाईँले अब सोध्नु आउनु हो भने कहाँदेखिको लिच्छवीकालीन इतिहास भन्नुहुन्छ म बताइन्छु, मल्लकालीन इतिहासको कुन कुन राजाले के के डेभलप गर्यो त्यो पनि बताइन्छु, पाटनको राजा श्रीनिवासले कति डेभलप गर्यो, भक्तपुरको राजा रणजितमा
अहिलेका गणतन्त्रवादीहरूले के के डेभलप गरे?
अहिले त आलु गरे, के गर्ने नि आलु के गरे डेभलप, उनीहरू आफू डेभलप भए, नेपाललाई त गरेन, तपाईँलाई गरेन, मलाई। त्यसरी फेरि नसोध्नुहोस् यस्तो प्रश्न मलाई है।
हजुर।
तपाईँलाई मैले अघि नै भनिसकेँ, मलाई वर्तमान नेपालको कुनै पनि राजनीतिक प्रश्न नगर्नुहोस्, मलाई इतिहासको कुरो गर्नुहोस्, लिच्छवीकालीन इतिहास।
यो खालको कन्टिन्युटीले कहाँ पुर्याउँछ मुलुकलाई?
यो खालको कन्टिन्युटीले तपाईँलाई सचेतना जागरण गर्छ। अब राजनीतिक कुरो त धेरै सुन्नुभयो, तपाईँले पनि भोग्नुभयो होइन, बोल्न नजानेर जेल पनि पर्नुभयो तपाईँ है, कस्ता कस्ता मान्छेहरू जेल परिरहेका छन्, दुर्गा प्रसाईजी अहिले परिराख्नु भएको छ होइन, रवि चाहिँ मतलब के भने जिल्ला जिल्ला घुमिरहेका छ।
हजुर। हजुर। हजुर।
त्यही कारण म चाहिँ अब त्यो चाहन्न। हेर्नुहोस्, र प्रष्ट कुरा इतिहासको बारेमा आउनुहुन्छ, welcome, आउनुहोस्, सोध्नुहोस् मलाई, म लिच्छवीकालीन इतिहास पुरा बताइदिन्छु, मल्लकालीन इतिहास पुरा बताइदिन्छु, राणाकालीन इतिहास पुरा बताइदिन्छु, शाहकालीन इतिहास पुरा बताइदिन्छु। र 7 सालसम्म तपाईँले मसँग 25-30वटा एपिसोड लिनुहोस्, 7 सालसम्मको चाहिँ नेपालकोलाई चाहिँ तपाईँले मतलब अपरिकरण
मतलब 2007 सालभन्दा यतापट्टि बढी नौटङ्की भयो डेभलपमेन्ट फेजमा।
भएन, केही पनि भएन। पञ्चायत टाइममा भयो फेरि हेर्नुहोस् है, 17 सालदेखि लिएर 47 साल किन भएन, कति भयो कति भयो, कति कति खुल्यो भन्नुहोस्, अहिले सबै धाराशाही भएको छ।
ए खालि बोल्न पाइँदैन थियो तर डेभलपमेन्ट त भयो। हजुर। त्यति उद्योग धन्दा कल कारखानाहरू। अस्ति नै बिचमा डाक्टर भगवान कोइरालाले एउटा किताब लेख्नु भएको थियो नि, हृदय भनेर, हृदय कि मुटु ए होइन, त्यसमा चाहिँ उहाँले बाँसबारीको बारेमा जुन कुरा गर्नुभयो नि, त्यसलाई त कमसेकम प्रहरीले अनुसन्धान त गर्यो नि।
हो हृदय गर्यो, ठिक छ। त्यो हृदय भन्ने उहाँको मुटुको सम्बन्धी किताब लेखा हो है।
हजुर।
हृदय भन्न नहुने उहाँले पनि मुटु भनिदिनु भयो, हृदय भनिदिनु भयो।
हजुर
हृदय भने बेग्लै हो, मुटु भने बेग्लै हो। उहाँ चाहिँ मुटुको डाक्टर पक्का हो, हृदयको डाक्टर होइन। हृदयको डाक्टर त भगवान् हुन्छ।
हजुर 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 हजुर।
त्यस्तो कुराहरू छ कि यस्ता कुराहरूले बडो मतलब के
तर जस पुराना मान्छेहरूले त्यो कुरा निकालिसकेपछि अनुसन्धानमा त गयो।
गइहाल्छ नि, त्यो स्वाभाविक हो। र मैले पनि 4000 भन्दा बढी एपिसोड दिइसकेको छु।
दिनुभयो दिनुभयो। हजुर
अब 4000 भित्र नि मान्छेले खोजुन्,
हजुर हजुर।
भरत जंगमले के बोल्यो, कसलाई बोल्यो, किन बोल्यो। अब तपाईँ मबाट के एक्सपेक्ट गर्नुहोस् भने लुकेको इतिहास खुल्छ, सम्झिनुहोस् है त। हस्, धन्यवाद।